सहिदका सपना र हाम्रो दायित्व। नमस्कार। आज माघ 16 गते देशको माटोमा आफ्नै रगतले स्वतन्त्रता र प्रजातन्त्रको इतिहास लेख्ने ती महान वीर सपूतहरूप्रति समर्पित दिन, अर्थात् शहीद दिवस। जहानिया शासनको अन्त्य र जनताको अधिकारका लागि हाँसी हाँसी फाँसीको फन्दा रोज्ने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठ मात्र होइन, देशका लागि प्राण आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको त्यागले नै आज हामी यो खुला आकाशमुनि सास फेर्न पाइरहेका छौं। शहीदहरूले केवल आफ्नो ज्यान दिएनन्, उनीहरूले हामीलाई स्वाभिमान र समृद्ध नेपालको एउटा सुन्दर सपना सुम्पिएर गएका छन्। तर आज हामीले आफैलाई प्रश्न सोध्ने बेला आएको छ कि हामीले उनीहरूको त्यो सपनालाई न्याय गर्न सक्यौं त? शहीदलाई वर्षमा एक दिन सम्झिएर वा उनीहरूको शालिगमा माल्यार्पण गरेर मात्र हाम्रो जिम्मेवारी पूरा हुँदैन। उनीहरूप्रतिको सच्चा श्रद्धाञ्जली तब मात्र हुन्छ जब हामी देशको हित र न्यायको पक्षमा इमान्दार भएर लाग्नेछौं। आउनुहोस्, आजको यो विशेष दिनमा हामी संकल्प गरौं, वीर शहीदहरूले देखेको सुन्दर, शान्त र समृद्ध नेपाल निर्माणमा हामी प्रत्येकले आफ्नो तर्फबाट योगदान दिनेछौं। ती महान वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन। जय नेपाल।